नमस्कार दर्शकवृन्द, म अभिषेक योन्जन अल्फा न्युज च्यानलबाट आज तपाईँहरूको समक्ष हिमालयन फ्री चर्च लाटपञ्चरबाट पास्टर डिके राईज्यूसँग हामी पादरी गङ्गा प्रसाद प्रधानको जयन्ती समारोहमा विशेष गरिकन हामी आज पादरी गङ्गा प्रसाद प्रधानको बारेमा केही कुराहरू जानकारी लिन हामी गइरहेको छौँ। हजुरलाई अल्फा न्युज च्यानलमा स्वागत छ।
एकदम धन्यवाद।
र पास्टरज्यू, हामी विशेष आज पादरी गङ्गा प्रसाद प्रधानको जयन्तीमा आज हामी भेला भएको छौँ। तपाईँको मण्डलीको नाम त बताइदिनुहोस् न।
म हिमालयन फ्री चर्च लाटपञ्चरलाई बिलोङ गर्छु।
अनि आज पादरी गङ्गा प्रसाद प्रधानको जन्म जयन्तीमा तपाईँको वरिपरिको मण्डलीहरू कति जस्ता मण्डलीहरू भेला भएको थिए?
हामी आजको यो समारोहमा हाम्रा वरिपरिका 7वटा मण्डलीका अगुवाहरू अनि विश्वासीहरू भेला भएका थिए। अनि साथमा हाम्रो सिक्किम माझीटारबाट अगापे ब्याप्टिस्ट चर्चका अगुवाजनहरू पनि हामीसँग आज सहभागी थिए।
अनि आज बडो रमाइलो प्रकारको समारोहमा जम्मा भएको कुराहरू हामीले जानकारी पाएको छौँ र विशेष गरिकन म पास्टरज्यूलाई पादरी गङ्गा प्रसाद प्रधानको बारेमा केही संक्षिप्तमा जानकारी लिन गइरहेको छु। अनि हामी इसाई समाजको लागि र गैर इसाई समाजको निम्ति हाम्रो पादरी गङ्गा प्रसाद प्रधानको योगदान चाहिँ के रहेको थियो होला र अहिले हामी किन उहाँको जन्म समारोहमा हामी भेला भएको छौँ, यसको बारेमा तपाईँले संक्षिप्तमा केही कुराहरू बताइदिनुहोस् न।
171वाँ पादरी गङ्गा प्रसाद जयन्ती समारोह आज धुमधामले हिमालयन फ्री चर्च लाटपञ्चर प्रार्थना भवनमा सुसम्पन्न भए। यसै परिप्रेक्ष्यमा उपस्थित जति पनि परमेश्वरका जनहरू, मण्डलीहरू, हाम्रा मित्रहरू, जति पनि आमन्त्रित हाम्रा प्रियहरू आजको यस दिनमा हामीसँग आजको समारोहमा सरिक बन्न पाउँदा उहाँहरूको उपस्थितिले यति ठुलो हामीलाई गर्व महसुस भएको छ। सबैभन्दा पहिला यो समारोह एकदमै असल प्रकारले, आनन्द प्रकारले सुसम्पन्न हुन गएकोमा म विशेष गरी परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। हामीले धेरैदेखि प्रार्थना गरिराखेका थियौँ। लाटपञ्चरमा विगत वर्षहरू हामीले संयुक्त रूपमा पादरी गङ्गा प्रसाद जन्म जयन्ती समारोह लाटपञ्चरको कम्युनिटी हलमा सुसम्पन्न गर्दै आइरहेका थियौँ। त पछिबाट विशेष गरी यो 2-4 वर्ष अगाडि खास गरी चाहिँ यो पेन्डेमिक्सको कारणले गर्दाखेरि पाद्रीजीको जन्म जयन्तीबारे केही पनि हामीले गर्न सकेनौँ। अनि यो सबैलाई थाहा भएको नै कुरा हो। अनि कसैले पनि कहीँ पनि गर्न सकेन र यो 2 या 3 वर्षसम्म हामी त्यसै पज भएर रहन पर्यो। तर आज आइकन हामीले सरसल्लाहहरू गऱ्यौँ अनि सरसल्लाह गर्दैखेरि चाहिँ हामीले योपालि यो भव्य रूपमा पाद्री गङ्गा प्रसाद जन्म जयन्ती समारोह अर्थात् 171वाँ पाद्री जन्म जयन्ती समारोह हामीले सुसम्पन्न गर्न पायौँ। अनि विशेष गरी पाद्रीजीको कुरा मैले उहाँको सानो कुरा गर्नु पर्दाखेरि नेपाल तिनताक राणा शासनको जन्जिरबाट उहाँहरू उन्मुक्तिको बाटो खोज्दै हाम्रो दार्जिलिङतिर उहाँहरू यो चियाको बगानमा, अर्थात् मैले यहाँनिर सानो कुरा पनि लेखेको छु कि सुनको काँडा कलिलो बोटैमा अल्झिन आइपुग्दाखेरि पिता स्वर्गीय रूपनारायण प्रधान अनि माता स्वर्गीय रूपमती प्रधानको 3 छोरा र 1 छोरी, 3 छोरा अनि 1 छोरी मध्ये उहाँ कान्छो छोरोको रूपमा हुनुहुन्थ्यो। यो कुरा हामी सबैजनालाई थाहा भइसकेको कुरा हो, सायद मैले यो कुरा भन्नु पनि पर्दैन होला। अनि उहाँ कलिलो उमेरमा नै काठमाडौँबाट नेपाल, विशेष गरी काठमाडौँ नेपालको मुटु मानिने ठमेलको ठैहिटी टोलमा 4 जुलाई 1851 उहाँको जन्म भएको थियो। अनि उहाँको सानो केटौलो उमेरमा नै उहाँ विशेष गरी हामीलाई थाहा छ उहाँको सानी आमाको कचकच त्यतिकै सहनुपर्ने र यो सबै बाध्यताहरू थुप्रो प्रकारको परिस्थितिहरू भएको कारणले गर्दाखेरि उहाँ दार्जिलिङ चियाको बोटमा उहाँ काम गर्नका लागि यतातिर आउनुभएको कथाहरू हामी पढ्दछौँ। हामीले किताबहरूमा, पुस्तिकाहरूमा हाम्रो अग्रजहरूले, साहित्यिक अग्रजहरूले जुन लेखहरू लेख्छ, जीवनीहरू लेखेको छ, पाद्रीबारे जे जे पनि उहाँहरूले रचनाहरू गरेका छन्, त्यहाँबाट हामीलाई थाहा हुन्छ कि उहाँ कसरी यसरी आउनुभयो। अनि दार्जिलिङमा गिङ बदामताममा विशेष गरी उहाँ एउटा कोइला बोक्ने एउटा केटोको रूपमा उहाँले काम गर्नुभयो। 18 वर्षको एउटा सानो केटोमा उहाँले एउटा कखबाट एउटा ढुङ्गे उहाँले वर्णमाला सुरु गरेको कुराहरू हामीलाई थाहा छ। अनि उहाँ त्यसरी तिनताक अङ्ग्रेज शासन अर्थात् अङ्ग्रेज शासित क्षेत्र थियो हाम्रो भारतवर्ष पनि। अनि हाम्रो दार्जिलिङको भेगमा हाम्रो सम्पूर्ण भारतीय गोर्खाहरू, हामी गोर्खाली नेपाली भए तापनि हाम्रो अफिसियल्ली चाहिँ यहाँनिर हिन्दी भाषा प्रचलित थियो दार्जिलिङमा। र तिनताक कुनै पनि नेपाली पुस्तक थिएन, तिनताक कुनै पनि नेपाली व्याकरण थिएन, कुनै पनि नेपाली खबर कागज थिएन, कुनै पनि नेपाली साहित्य थिएन। र 1895तिर नै उहाँले 18 वर्षको उमेरमा उहाँले नेपाली स्कुल उहाँले पढ्नु भइकन उहाँ पढाइमा एकजना तीक्ष्ण एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अनि त्यति बेला गोरा साहेबहरूसँगको उहाँको संसर्ग, उहाँको सम्बन्ध एकदमै राम्रो थियो। अनि पछिबाट उहाँले प्रभु येशू ख्रीष्टलाई उहाँले आफ्नो व्यक्तिगत मुक्तिदाता भनिकन ग्रहण गरेकोले उहाँले पानीको बप्तिस्मा पनि उहाँले लिएका थिए र उहाँ एक इसाई पनि बन्नुभएको थियो। र उहाँले त्यहाँदेखि यता गर्नुभएको कृति मैले यो सानो इन्टरभ्यूमा म तपाईँलाई बताएर बताउन सक्दिनँ। यति विघ्न उहाँले कृतिहरू गर्नु दिनुभएको छ। अनि 1894मा उहाँले बाइबल अनुवादको कामहरू गर्नुभएको छ। अनि उहाँले 1901देखि लिएर लगातार 1932सम्म गोर्खे खबर कागज नामक पत्रिका पहिलोचोटि भारतमा नै पहिलोचोटि हाम्रो भारतीय गोर्खाहरूको लागि उहाँले सुरु गर्नुभएको, जसको एउटा कपी 1927 सालको सेप्टेम्बर महिनाको एउटा कपी मसँग पनि अहिले छ। र उहाँले यो मासिके एउटा मन्थली म्यागजिन उहाँले सुरु गर्नुभएको थियो निरन्तर रूपमा। त्यति बेला कहीँ साहित्य थिएन, कहीँ केही थिएन, कहीँ व्याकरण थिएन, कुनै शब्दकोश थिएन, तर पनि उहाँले यसरी लगातारले गोर्खा खबर कागज, गोर्खे खबर कागज भनिकन उहाँले यो प्रकाशित गरिकन सञ्चालन गर्नुभएको थियो। अनि त्यसपछि उहाँले अरू थुप्रो पुस्तकहरू उहाँले लेख्नु भएको छ, पाठ्य पुस्तकहरू लेख्नु भएको छ, उखानको पुस्तकहरू उहाँले के अरे तयार गर्नुभएको छ, थुप्रो कुराहरू भएको छ। अनि उहाँले ख्रिस्ट भजनहरूमा उहाँले भजनको रचनाहरू गर्नुभएको छ, जो आजको हाम्रो यो समारोहमा हाम्रो मण्डलीका जवान भाइ बहिनीहरूले एकदमै सुन्दर ढङ्गले आज प्रस्तुत पनि गर्न सकेका थिए। जस्तो प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, अनि यो जग छैन कहिले स्थिर, यो गीतहरू, यो भजनहरू पाद्रीजीले नै रचना गर्नुभएको थियो। अनि यो सबै कुरो यो गीतहरूबाट अनि उहाँको यो रचनाहरूबाट, उहाँको कामहरूबाट, उहाँ एक इसाई हुँदाहुँदै पनि, उहाँ एक पाद्री हुँदाहुँदै पनि, तर इसाईत्व मात्र होइन, तर आफ्नो नेपाली जातिप्रति, आफ्नो गोर्खाली जातिप्रति उहाँको माया, उहाँको सपना कस्तो थियो भन्ने कुरा चाहिँ स्पष्ट यहाँनिर झल्कन्दछ। मैले तपाईँलाई एक मिनटमा भन्नुपर्दाखेरि के हो भनेदेखिलाई उहाँले जुन प्रेस चलाउनु भयो त्यो प्रेस गोरा साहेबबाट उहाँले किन्नु भएको थियो। अनि त्यो प्रेसको नाम गोर्खा प्रेस थियो। हेर्नुहोस् है, गोर्खा प्रेस थियो। यहाँनिर कुनै इसाईको नाउँ थिएन, यो प्रेसको नाउँ कुनै क्रिस्चियन नाम थिएन यो प्रेसमा, उहाँको प्रेसको नाम नै गोर्खा प्रेस थियो। अनि त्यो प्रेसबाट उहाँले जुन प्रकारको पत्रिका लगातार रूपमा 32 वर्षसम्म मासिके पत्रिका उहाँले प्रकाशन गर्नुभयो, अनि त्यो पत्रिकाको नाम पनि कुनै क्रिस्चियन नाम थिएन, त्यसलाई गोर्खे खबर कागज भनिकन भनिएको छ। यो कुरोमा कसै पनि कोही पनि दुईमत हुन सक्दैन। र अर्को कुरा चाहिँ उहाँले जुन भजनहरू गर्नुभयो, प्रभु अर्जी सुनिल्यौ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। गोर्खाली जातिको लागि, हाम्रो भारतीय, हामी संसारमा भएका नेपाली जातिको लागि उसको मुटुमा, उसको हृदयमा यस्तो ठुलो त्यो स्पन्दन, यस्तो ठुलो ढुकढुकी थियो कि हाम्रो सारा गोर्खाली जातिले, हाम्रो सारा नेपाली जातिले चाहिँ मुक्ति पाउनुपर्छ भन्ने, तिनताक दासत्वको समयमा मुक्ति पाउनुपर्छ। अनि यो मुक्ति चाहिँ सबै प्रकारको, उनीहरूको स्पिरिचुअल त्यो एउटा मुक्ति, एउटा यो फिजिकल एउटा मुक्ति, थुप्रो प्रकारको कुराहरू त्यहाँनिर झल्काउँदछ। र यो भजन उहाँले, उहाँको कृति, उहाँको रचना, यो भजनको शब्दहरू जो छ गोर्खा जातिको लागि, हाम्रो नेपाली जातिको लागि, अनि उहाँले चलाउनु भएको प्रेसको नाम छ जो गोर्खा प्रेस, अनि उहाँले त्यो प्रेसबाट सञ्चालन गर्नुभएको जुन खबर कागज छ, गोर्खे खबर कागज भन्ने नाम भएको छ। यो सबै कुरोलाई विचार गर्दाखेरि उहाँ इसाई संसारभित्र होइन, तर इसाईदेखि बाहिर सारा संसारको, सारा विश्वको नेपाली गोर्खाली जातिहरूको उहाँ एक पायनियर उहाँ हुनुहुन्छ, अर्थात् उहाँ एक अग्रगामी हुनुहुन्छ साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा, अनि विशेष गरी पत्रकारिताको क्षेत्रमा उहाँ अग्रज हुनुहुन्छ, उहाँ अग्रगामी हुनुहुन्छ। अनि उहाँलाई उछिन्ने, उहाँलाई छोप्ने, उहाँलाई ओझेलमा पार्ने यदि यस्तो कुराहरू छ भनेदेखिलाई हामी नेपालीको लागि त्योभन्दा अझ माया लाग्दो कुरो, त्योभन्दा अझ डरलाग्दो पाप लाग्ने कुरो अर्को हुन सक्दैन होला। यस कारणले गर्दाखेरि मैले अन्तमा निचोडमा यहाँनिर भन्नुपर्दाखेरि नेपाली संसारभित्र उहाँ त पाद्री भएको कारणले गर्दाखेरि हुनु नै हुन्छ। हामी प्रत्येक नेपाली इसाई मण्डलीको प्रत्येक ढुकढुकीमा उहाँ हुनु नै हुन्छ। उहाँ आज पनि जीवन्त हुनुहुन्छ, जबकि उहाँको 171 उहाँको जन्म जयन्ती हामी गरिरहेका छौँ। तर पनि आज हामी प्रत्येक मण्डलीको, हामी प्रत्येक गोर्खाली मण्डलीको ढुकढुकीमा उहाँ जीवन्त हुनुहुन्छ। अनि त्यहाँदेखि पनि बाहिर, बियोन्ड the Christian church, Nepali मण्डलीदेखि पनि बाहिर हाम्रो सारा विश्वका नेपाली अनि गोर्खाली जातिको लागि पाद्री गङ्गा नै उहाँ पहिलो नै अग्रगामी हुनुहुन्छ साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा अनि पत्रकारिताको क्षेत्रमा। यो कुरा हामी कसैबाट पनि दुईमत हुन सक्दैन भनिकन म यहाँनिर भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँलाई। अनि हामीले सुन्दै गरेका थियौँ कि पाद्री गङ्गा प्रसाद प्रधानको आज 171औँ जन्म समारोहमा आज हामीले यो कुराहरू पनि सुन्ने मौका पाएको छौँ र हामीले यो कुराहरू बुझेका छौँ कि हामीले बडो हामी नेपाली भाषीहरूको निम्ति बडो योगदान पुर्याउनु हुने हामीले पाद्री गङ्गा प्रसादज्यूलाई बिस्तारैसँगले भुल्दै आएको रहेछौँ। र अब उसो चाहिँ हामीले के जान्नु पर्दो रहेछ भनेदेखि उहाँलाई हामीले कसरी चाहिँ उहाँले गर्नुभएको योगदानलाई कसरी अमर राख्ने भन्ने कुराहरूको बारेमा हामीले यो कुराहरू पनि बुझ्न सकेका छौँ। र विशेष गरिकन उहाँले एउटा मसीह समाजमा मात्र नभएर उहाँले गैर मसीह समाजमा पनि उहाँको धेरै ठुलो योगदान थिएछ भन्ने कुरालाई हामीले बल्ल मात्रै हामीले चाल पाइरहेको छौँ। अब अझै आउँदो दिनहरूमा हामीले पाद्री गङ्गा प्रसाद प्रधानको बारेमा हामीले धेरै कुराहरू जानकारी बटुल्न आवश्यकता छ, हामीले जान्नु आवश्यकता छ। र आज।